सबैलाई राधेश्याम, जय कालिका। आज मिति 2081 साल भदौ 8 गते शनिबारका दिन जुन हाम्रो यो तनहुँ जिल्लामा रहेको होइन सिद्धिकाली मन्दिरको तर्फबाट यो कालिका मन्दिर पुनः फेरि दोबारा निर्माण, नयाँ निर्माण हुँदै गरेको अवस्थामा केही सहयोगी हातहरू अगाडि बढिरहँदा सिद्धिकाली मन्दिरको समितितर्फबाट पनि हामीलाई केही सहयोग प्राप्त भएको हुनाले आज हामी जुटिरहेका छौँ। यस सिद्धिकाली मन्दिरका अध्यक्ष दिपेन्द्र भण्डारीजी हुनुहुन्छ र त्यसलाई चरणबद्ध रूपमा कसरी त्यसलाई चाहिँ नि मूर्त रूप लिन सकिन्छ भनेर विभिन्न चरणमा काम गर्नुहुने आदरणीय व्यक्तित्व सञ्जय बाबु ढकाल सचिव हुनुहुन्छ। उहाँहरूको चाहिँ नि यो पवित्र स्थानप्रति एउटा सहयोगको भावना जागेर आज यहाँ आउनुभएको छ। उहाँहरूको तर्फबाट 10,010 रुपियाँ प्राप्त भएको छ। यसप्रति सहयोगी हातप्रति हार्दिकपूर्वक यो कालिका व्यवस्थापन समिति निर्माण समितिको तर्फबाट हार्दिक हार्दिक शुभकामना, बधाई, उन्नति प्रगति र भगवान्ले कल्याण राखुन् भन्दै शुभकामना पनि हामी दिन चाहन्छौँ। यसप्रति अति बेला म सम्झिन चाहन्छु, देश विदेशबाट पनि यी सहयोगी हातहरू हामीलाई अगाडि बढिराख्नु भएको छ। फेरि पनि हाम्रो यो तीव्र गतिमा अगाडि बढिरहेको छ निर्माणको काम। अझै पनि फिनिसिङको क्रममा हामीले 20 लाख 15-20 लाखको काम अझ बाँकी छ। त्यसर्थ सहयोगी हातप्रति यी सम्झिँदै उहाँहरूले फेरि पनि सहयोग गरिदिनु हुनेछ, फेरि पनि यी हातहरू अगाडि बढ्नेछन् भन्दै हामी अपेक्षा गर्दै यो सिद्धिकाली मन्दिरको समिति सबैलाई हार्दिक हार्दिक आभार र कृतज्ञ हुँदै कालिका मन्दिरको तर्फबाट शुभकामना, कल्याण होस्, सुख शान्ति होस्, दीर्घायु होस् भन्न चाहन्छु। जय कालिका। उपेन्द्र भण्डारी, यो चाहिँ हाम्रो कोषाध्यक्ष खेमपुनज्यूले ग्रहण गरिदिनको लागि म अनुरोध गर्दछु। ल, ताली।
त्यही लिएको गरौँ न।
हो, त्यसो। ल, धन्यवाद छ हाम्रो सब यो सिद्धिकाली मन्दिरको टिम, आज श्रमदान गर्नुहुने युवाहरू जो जाँगर लिएर आउनु भएको छ र हाम्रो मिडिया पार्टनर प्रकाश पन्थीलाई पनि म धेरै धेरै यो मन्दिरको प्राङ्गणमा बसेर सम्झिन चाहन्छु। धेरै दिगो ज्यान दिएर लाग्नु भएको छ। हार्दिक आभार, सुख शान्ति, दीर्घायु र प्रगतिको कामना पनि।
धन्यवाद, thank you. यता, यता, उतै। आज सिद्धिकाली युवा क्लबबाट चाहिँ हाम्रो कालिका मन्दिरमा चाहिँ श्रमदान भइरहेको छ।
यति धेरै काम छ भने त सबैलाई लिएर आउने खाली नै रहेछ त्यो माथि। सन्जयले है बिहान।
सम्मान जसले बिहा गर्नुभएको छैन त्यसले राम्रै श्रीमती पाउनुहुन्छ। यदि बिहा गर्नुभएको छ राम्रा छोराछोरी तपाईँहरूको लागि भगवान्बाट प्राप्त हुन्छ। र राम्रो सेवा गर्नुहोस् है, श्रमदान गर्नुहोस्, तपाईँहरूलाई धर्म त पुण्य प्राप्ति हुन्छ।
जसले बिजनेस व्यवसाय गर्नुभयो उहाँलाई फल फल्छ।
भगवान्ले तपाईँले फल काम गर्दै जानुहोस्, फल चाहिँ भगवान्ले दिनुहुन्छ।
हुन्छ कि केही हुन्न? उचाल्ने के भन जसरी लाने भन्छ।
जय कालिका।
पुरानो अरुण कालिका त्यहाँ पनि बस्नु।
यहाँ पहिला आफ्नो निर्माण भइसकेपछि यसलाई डेमोलाइज गरेपछि आएको।
तर त्यो त धेरै राम्रो बनायो नि त।
के कमी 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 रातो मिला।
होइन भरे त्यो त यहीँ तल खेल न, यहीँ आनन्द छ क्या। के को हो? एकछिन एकछिन म त छिटै एउटा आयो।
किन
बङ कोही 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 हो कि यहाँ
फोन लेखाइन? त्यो बेकुप त सस्तो।
कहीँ जाने भएछ नि घर लग्यो नि।
म दुईजना आएको छु, के लिएर जानु?
कि बोकेर लान्छ?